के तपाईहरु पनि एउटा फेसबुक क्रिएटर हुनुहुन्छ र तपाईले सोच्नुहुन्छ कि तपाईको फेसबुक एकाउन्ट कहिले ह्याक नहुने, तपाईहरु के गर्नुपर्छ तपाईलाई थाहा छ? यदि तपाईले यस्तो सोच्नुहुन्छ भने तपाईले फेसबुक एकाउन्टमा एउटा लक लगाउनुपर्छ र एउटा सेटिङ अन गर्नुपर्छ। यदि तपाईले त्यो सेटिङ अन गर्नुभयो र त्यो लक लगाउनु भयो भने तपाईको फेसबुक एकाउन्टको पासवर्ड अथवा जिमेलबाट खोल्नु भएको छ त्यो अथवा नम्बर तपाईको कसैलाई थाहा भए पनि तपाईको एथोराइज बिना त्यो फेसबुक एकाउन्ट ह्याक हुन सक्दैन। तपाईलाई थाहा छ? यदि साथीहरू तपाईले त्यो लक लगाउनु भयो भने तपाईको फेसबुक एकाउन्ट सधैँको लागि सुरक्षित भइहाल्छ। र अहिले हेर्नुहुन्छ भने साथीहरू धेरै फेसबुक क्रिएटरहरूको फेसबुक एकाउन्ट ह्याक हुने गर्छ, जसको कारणले गर्दा पछि धेरै समस्या आउने गर्छ। सो साथीहरू यदि तपाईहरु पनि एउटा फेसबुक क्रिएटर हुनुहुन्छ र तपाईले ह्याक हुनबाट कसरी आफ्नो फेसबुक एकाउन्टलाई बचाउन चाहनुहुन्छ भने आजको भिडियो तपाईहरुको लागि धेरै मोस्ट इम्पोर्टेन्ट छ। र साथीहरू यो भिडियो तपाईहरुले युट्युबमा खोज्नुभयो भने तपाईलाई कतै भेट्ने छैन। सो तपाईले भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल त फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ प्लिज युट्युब च्यानल सब्सक्राइब गर्नु, बेल आइकनलाई प्रेस गरिदिनु होला। So let's start. So साथीहरू म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म त्यो तपाईहरुलाई त्यो सेटिङको बारेमा सिकाउन जाँदैछु, जुन सेटिङ तपाईले अन गर्नुभयो र तपाईहरु आफ्नो फेसबुक एकाउन्टमा लगाउनु भयो भने तपाईको फेसबुक एकाउन्ट कहिले ह्याक हुने छैन। सो तपाईले भिडियोलाई अन्तसम्म हेर्नुहोला र भिडियोको लास्टमा मैले साथीहरू यो सेटिङको बारेमा मैले सिक्रेट टिप्स भन्नेछु। सो तपाईले भिडियोलाई अन्तसम्म हेर्नुहोला र त्यो सिक्रेट टिप्स तपाईले सुनेर जानुहोला, न त भोलिको दिनमा तपाईलाई समस्या हुन सक्छ। सो साथीहरू म आफ्नो फेसबुक एकाउन्टलाई ओपन गर्दैछु र मैले यो फेसबुक एकाउन्ट, यो मेरो नयाँ फेसबुक एकाउन्ट हो र यो फेसबुक एकाउन्ट यहाँ यो फेसबुक एकाउन्टमा हेर्दै हुनुहुन्छ भने 4,70,000 के पुगिसकेको छ र म यो फेसबुक एकाउन्टमा अलरेडी त्यो लक लगाइसकेको छु। सो साथीहरू म यो फेसबुक एकाउन्टलाई लगआउट गर्दैछु। म साथीहरू यो फेसबुक एकाउन्टलाई लगआउट गर्दैछु र लगआउट गरिसकेपछि साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो एउटा अर्को फेसबुक एकाउन्ट छ, यो फेसबुक एकाउन्टलाई ओपन गर्दैछु र म यो फेसबुक एकाउन्टमा पनि मैले त्यो लक लगाइसकेको छु। अब मलाई होइन पासवर्ड माग्दैछ र म पासवर्ड दिन्छु र तब त्यसपछि हेर्नु है। सो साथीहरू मैले फेसबुक एकाउन्टको पासवर्ड मैले राखिदिएछु। अब म लगइन गर्दैछु है। लगइन गरिसकेपछि साथीहरू त्यो हेर्नु त्यो कोड त्यसको मसँग फेरि एथोराइज लिने गर्छ। अब तपाईँहरू होइन त्यो लक लगाउनु भएन भने तपाईँहरू पासवर्ड डाइरेक्ट राख्नुहुन्छ भने तपाईँको फेसबुक एकाउन्ट ओपन भएर आइहाल्छ। तर मेरो हेर्नु अहिले पासवर्ड दिएँ, अब सर्चिङ लिइरहेछ। सर्चिङ लिइसकेपछि साथीहरू त्यसपछि हेर्नु होला। साथीहरू होइन मेरो मैले पासवर्ड राखेँ, मेरो पासवर्ड भन्दैछ इनकरेक्ट। अब मेरो पासवर्ड पनि भनिरहेछ इनकरेक्ट छ। अब सायद मैले चेन्ज गरेको हुन सक्छु, तर मेरो पासवर्ड सायद मिस्टेक भइरहेछ भने अब म ट्राई एनदर वेमा क्लिक गरेँ र यहाँ हेर्न सक्नुहुन्छ ट्राई एनदर वेमा क्लिक गरेपछि साथीहरू यहाँ हेर्नुहुन्छ पहिलोमा नम्बरमा हेरिरहेको छ कोड जान्छ र अर्कोमा के छ मेरो जिमेल एकाउन्टमा जान्छ कोड र जिमेल एकाउन्टबाट कोड दिएपछि त्यसपछि मलाई चेन्ज गर्न सक्छु, यहाँबाट नयाँ पासवर्ड जेनेरेट गर्न सक्छु है। सो साथीहरू म यहाँ होइन जिमेलमा लगाएर अब म यहाँ कन्टिन्यू गर्दै अब कोड आउँछ मेरोमा र यहाँ हेर्न सक्नुहुन्छ एथोकेसन लकको कोड मागिरहेछ। यहाँ हेर्दै हुनुहुन्छ, एउटा कोड माग्दैछ, म त्यो कोड हाल्न जाँदैछु है। सो साथीहरू मैले कोड राखिसकेको छु र कोड राखिसकेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ सर्चिङ लिइरहेछ र लिएसकेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ मैले कोड हाल्ने बित्तिकै मेरो फेसबुक एकाउन्ट ओपन भएर आइदियो। र अब हेर्न सक्नुहुन्छ अब मेरो फेसबुक एकाउन्टमा मेरो पासवर्ड रङ बताइरहेको थियो होइन। अब म आफ्नो फेसबुक एकाउन्टको होइन पासवर्ड पनि चेन्ज गर्न सक्छु र चेन्ज गर्नुभन्दा पहिला म तपाईँहरूलाई सिकाउन जाँदैछु कुन लक लगाउनुपर्छ हाम्रो है। सो साथीहरू तपाईँहरू आफ्नो प्रोफाइलको क्लिक गर्नुहोला। क्लिक गरेर साथीहरू यहाँ हेर्नुहुन्छ माथिमा सेटिङमा क्लिक गर्नुहोला। क्लिक गरे साथ यस प्रकारको इन्टरफेस आउँछ र यहाँ हेर्दै हुनुहुन्छ password and security login and recovery हेर्दै हुनुहुन्छ, change password two factor authentication हेर्दै हुनुहुन्छ, योमा क्लिक गर्नुहोला। क्लिक गरे साथीहरू त्यसपछि तपाईँहरू यहाँमा क्लिक गर्नुहोला र क्लिक गरे साथीहरू तपाईँहरूले यहाँ पासवर्ड माग्ने गर्छ। अब मेरो होइन योमा कोड गयो होला, मैले जुन लक लगाइसकेको छु यहाँ हेर्दै हुनुहुन्छ मेरो एथोराइजेसन बिना त्यो ओपन पनि भइरहेको छैन। यहाँ मलाई कोड गइहाल्यो त्यो जिमेलमा, म त्यो जिमेलबाट कोड लिएर आउँदैछु है। सो साथीहरू यहाँ हेर्दै हुनुहुन्छ मैले कोड हालिसकेको छु र अब मैले नेक्स्ट गरेँ। नेक्स्ट गरेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ ओपन भएर आइहाल्यो र ओपन भएर आइसकेपछि साथीहरू तपाईँहरूलाई यस्तो खालको इन्टरफेस आउँछ र यहाँ हेर्दै हुनुहुन्छ help protect your content, two factor authentication, add a second step to confirm it's really you logging in, you won't need to do this on device that are recognize about two factor authentication. Two factor authentication बारेमा अझै तपाईँलाई थाहा छैन भने साथीहरू यो एबाउट टु फ्याक्टर एथेन्टिकेसनको बारेमा तपाईहरु क्लिक गर्नु होला। क्लिक गरेपछि साथीहरु त्यसपछि तपाईहरु यहाँ हेर्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ र तपाईहरु यहाँ पढ्न सक्नुहुन्छ टु फ्याक्टर अथेन्टिकेसन लक के हो कसो हो भने तपाईँ यति राम्रोसँग बताएको छ नि साथीहरु। यो तपाईँ यो लक लगाउनु भयो भने तपाईहरुको फेसबुक एकाउन्ट कहिले ह्याक हुँदैन, बुझ्नुभयो। र लगाउनुभन्दा पहिला साथीहरु तपाईहरु मैले योमा फेसबुक एकाउन्टमा लगाइसकेको छु, जसको कारणले गर्दा यस्तो हेरेको छ। यदि जुन साथीहरु लगाउनु भएको छैन भने त्यो साथीहरुको हैन टु फ्याक्टर अथेन्टिकेसनमा पिन्ने क्लिक गर्ने बित्तिकै यहाँ हैन नेक्स्टको अप्सन आउँछ। नेक्स्टको अप्सन आइसकेपछि साथीहरु जस्तै यहाँ मैले नेक्स्ट गरेँ हैन, यो नेक्स्टमा हैन तपाईहरु त्यसपछि हैन तपाईहरु टु फ्याक्टर अथेन्टिकेसन लगाउनु भयो भने साथीहरु यहाँ हेर्नुहुन्छ मेथड आउँछ, तपाईले एसएमएस कोड केबाट तपाईले टु फ्याक्टर अथेन्टिकेसनको लगाउन चाहनुहुन्छ। यदि तपाईले हैन एसएमएस कोड यहाँबाट एसएमएस कोड छ, यो मेथड हो, बुझ्नुभयो। यो एप्स अथेन्टिकेसन एप हो, यो SMS or WhatsApp will send you code। अब टु फ्याक्टर अथेन्टिकेसन लक तपाईले लगाउनु भयो भने तपाईको कोड योमा एसएमएस को माध्यमबाट जान्छ। सो तपाईहरु एसएमएस को माध्यमबाट लिनुहोला, यो एप्सको माध्यमबाट नलिनुहोला। नत्र तपाईले आज एउटा एप, यो एप्स के गर्नुहुन्छ तपाईले यो मोबाइलमा, जस्तै कि यो मोबाइलमा तपाईले इन्स्टल गर्नुभयो र यहाँ लगाउनु भयो भने अर्को मोबाइल तपाईले लगइन गर्नुभयो भने त्यो लक बाई मिस्टेक तपाईको मोबाइल हराइहाल्यो, अर्को मोबाइलमा तपाईले लगइन गर्नुभयो भने तपाईको त्यो एप्लिकेसन त्योमा थियो भने तपाईको त्यो लक धेरै इफेक्ट पार्ने गर्छ तपाईको फेसबुक एकाउन्टलाई। सो तपाईहरु ध्यान दिएर एसएमएस अरू वाट्सएपमा लगाउनु होला र लगाएपछि साथीहरु यहाँ नेक्स्ट गर्नु होला। नेक्स्ट गरेपछि साथीहरु तपाईहरु यहाँ लगाउनुको लागि धेरै सिम्पल छ साथीहरु। यहाँ तपाईहरु आफ्नो फोन नम्बर एड गर्नु होला तपाईँ। र साथीहरु म योमा हैन जोड्न चाहे साथीहरु यहाँ हेर्दै हुनुहुन्छ, यो मैले मलेसियाको नम्बर हेरिरहेको छ। यो तपाईँ नेपालबाट लगाउन चाहनुहुन्छ भने यहाँ चेन्ज हेर्दै हुनुहुन्छ, यो चेन्जमा क्लिक गर्नु होला र अब त्यसपछि तपाईँहरू यहाँबाट कन्ट्री सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँ जुन कन्ट्रीको नम्बर राखेर हैन तपाईँहरू कोड प्राप्त गर्न चाहनुहुन्छ भने त्यो कन्ट्री सिलेक्ट गर्नु होला। र त्यसपछि तपाईँहरू जस्तै कि नेपालको तपाईँले सिलेक्ट गर्नुभयो भने नेपाल यहाँ तपाईँले यहाँ नेपाल यहाँ हेर्नुहुन्छ, नेपाल +977 छ, यो तपाईँले आइदिन्छ। जस्तै तपाईँ नेपालको राख्नुभयो भने यसलाई सिलेक्ट गर्नु होला र नेपालको आइहाल्यो नि यहाँ हो। यसरी लगाएर त्यसपछि तपाईँले आफ्नो नम्बर राख्नु होला, बुझ्नुभयो। नम्बर राख्नुभयो भने तपाईँको नम्बरमा त्यो कोड जान्छ र त्यो कोड सबमिट गर्नुभयो भने तपाईँको नम्बरमा त्यो लक लागिहाल्छ। र त्यसपछि साथीहरू तपाईँको फेसबुक एकाउन्ट कसैले ह्याक गर्न सक्दैन, बुझ्नुभयो। सो साथीहरू म तपाईँलाई ए टु जेड तरिका सिकाइदिएँ कि तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई ह्याक हुनबाट कसरी बचाउन सक्नुहुन्छ। यदि तपाईँले अथेन्टिकेसन लक लगाउनु भयो भने तपाईँको फेसबुक एकाउन्ट कहिले ह्याक हुँदैन विदाउट तपाईँको एथोराइजेसन बिना, किनकि साथीहरू फेसबुकले नै सो गर्ने गर्छ र यो अपडेट त्यति बेला माग्ने दिने गर्छ तपाईँहरूलाई। सानो सानो फेसबुक क्रिएटरहरूलाई अपडेट त दिँदैन फेसबुक मेटा टिमले, तर त्यो क्रिएटरलाई अब यो अपडेट दिने गर्छ जुन क्रिएटरहरूको फेसबुक एकाउन्ट रिच बढी आउने गर्छ र त्यसको फेसबुक एकाउन्ट ह्याक हुने सम्भावना हुन्छ। त्यति बेला फेसबुक मेटा टिमले यो अपडेट दिने गर्छ, तर सबैले दिने गर्दैन र सबैले थाहा पनि हुँदैन यसको बारेमा। सो साथीहरू तपाईँहरू पनि अथेन्टिकेसन लक लगाउनु भयो भने तपाईँको फेसबुक एकाउन्ट तपाईँको पर्मिसन बिना कसैले ह्याक गर्न सक्दैन। यदि तपाईँको फेसबुक एकाउन्टको पासवर्ड, नम्बर, जिमेल थाहा पनि भयो भने तपाईँको फेसबुक एकाउन्टको तपाईँको एथोराइजेसन बिना ह्याक गर्न सक्दैन। सो साथीहरू यसरी नै तपाईँहरू लगाउनु होला र आफ्नो फेसबुक एकाउन्टलाई सुरक्षित राख्नु होला। सो साथीहरू आज भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र मेरो युट्युब च्यानल फर्स्ट टाइम भिजिट गरिदिनु प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला। सो फेरि भेट्ने साथीहरू म तपाईँलाई नेक्स्ट भिडियोमा।